दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 के कस्तो रहनेछ, यहाँहरूको भाग्यबल, भाग्यशक्ति र साथमा जग्गा जमिन भवन सम्बन्धीका काम कारोबारहरू के कस्तो रहनेछन् र कतिको सक्सेसपूर्ण रहनेछ, यहाँहरूको वैदेशिक यात्राका काम कारोबार र साथमा ग्रहको प्लेसमेन्टले के बताउँछ। आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ श्री तुला राशिको विषयमा। सज्जनवृन्द, यहाँहरू धेरैलाई लाग्न सक्छ सन् 2026 के कस्तो रहला त, भाग्यबल, भाग्यशक्ति, व्यापार, व्यवसाय, बिजनेस, धन, कुटुम्ब, वाणीदेखि लिएर हर प्रकारका क्षेत्रहरूमा के कस्तो प्रभाव, सकारात्मक या त नकारात्मक, कुन क्षेत्रमा कस्तो प्रभाव पर्ला भन्ने धेरै व्यक्तित्वहरूको जिज्ञासा रहन सक्छ र सो अनुसार आजको भिडियो रहनेछ यहाँहरूका लागि निकै महत्त्वपूर्ण, जसमा तुला राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा के कस्तो रहनेछ र साथमा यहाँहरूको कतिको सफलता प्राप्तिको वर्ष रहनेछ त सन् 2026। सज्जनवृन्द, त तुला राशिका व्यक्तित्वहरूका लागि निकै सफलताजनक समय रहेको छ, जहाँ ग्रह गोचरको स्थिति हेर्दाखेरि सन् 2026 मा पञ्चम भावमा राहुको गोचर रहनेछ। राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रह रहेको छ सज्जनवृन्द। यसै गरिकन षष्ठम भावमा शनिको गोचर रहनेछ। नवम भाव जहाँ भाग्य भावमा गुरुको गोचर रहनेछ। इलेभेन्थ हाउस यानि तपाईँको चाहिँ एकादश भावमा भने केतु ग्रह माइन्डलेस प्लानेटको गोचर अवश्य पनि रहनेछ। र साथमा जहाँ अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि षष्ठम भावको शनि हेर्नुहोस् है, निकै महत्त्वपूर्ण रहनेछ, जहाँ यहाँहरूका लागि तुला राशिका व्यक्तित्वहरूका लागि जो हायर एजुकेसनका लागि विदेशको अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि भिजा 100% रहनेवाला छ सज्जनवृन्द। यो कुरा यहाँहरूले लेखेर राख्न सक्नुहुन्छ एउटा डायरीमा। र साथमा यहाँहरूका लागि पढाइ लेखाइ, विदेश भ्रमणदेखि लिएर हायर एजुकेसन या एजुकेसन जहाँ तपाईँको चाहिँ पढाइ लेखाइदेखि लिएर इक्जाम देखि लिएर यहाँहरूको परीक्षा प्रतियोगिता जस्ता कुराहरूमा या नयाँ क्षेत्रमा नयाँ तरिकाले रूपान्तरण गरेर यहाँहरूले अगाडि बढ्न सक्ने समय जहाँ विद्यार्थीवर्गहरूका लागि अत्यन्त राम्रो स्थिति बनिराखेको छ। जन्मघर या जन्म स्थान या तपाईँको चाहिँ आफ्नो देशभन्दा पनि टाढाको स्थिति यहाँहरूका लागि बनिदिन सक्छ। फरेनर कन्ट्री जहाँ तपाईँको चाहिँ विद्यार्थीवर्गहरूका लागि नयाँ क्षेत्रमा पढाइका लागि तपाईँको चाहिँ अप्लाई गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ स्टुडेन्ट भिसामा भनेपछि यहाँहरूका लागि अत्यन्त सफलता प्राप्ति रहनेछ विद्यार्थी वर्गहरूका लागि, जहाँ शनिको कृपा आशीर्वाद पनि रहनेछ। देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव अत्यन्त सकारात्मक यहाँहरूका लागि बन्दैछ। र साथमा यहाँहरूका लागि यति मात्र नभएर व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने धन लाभको स्थिति रहनेछ। यहाँहरूका लागि पद प्रतिष्ठाका कुराहरूदेखि लिएर या त जब जागिर प्राप्तिका लागि यहाँहरूको जसको तपाईँको चाहिँ फाइनल भएको छैन, जब जागिरका लागि अगाडि बढिराख्नु भएको थियो या सरकारी जागिरका लागि या लोकसेवा तर्फका तपाईँको चाहिँ जागिरका लागि यहाँहरूका लागि अत्यन्त सुनौलो अवसर प्राप्ति रहनेछ सज्जनवृन्द। कार्यमा जहाँ गभर्मेन्ट सेक्टरका काम कारोबारमा अगाडि बढ्न सक्ने समय, जहाँ जसको प्रभावले धन लाभ गर्न सक्ने, यहाँहरूको मेहनतको सफलताको मेहनतको परिणाम यहाँनिर सफलता प्राप्तिको त्यो सङ्केत देखिएको छ, जहाँ तपाईँको चाहिँ साक्षात् शनिले पनि कृपा गर्दैछन्। एकादश भावको जुन केतु रहेको छन् सज्जनवृन्द, केतु ग्रहले पनि यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति, इन्कमका स्रोतहरूमा वृद्धिको अवस्था रहनेछ, धन लाभ गर्न सक्नेछन्। नोकरी पेसा व्यवसायमा प्रतिष्ठा यहाँहरूको वृद्धि रहनुको साथसाथमा भाग्यले पनि साथ दिनेछ, जहाँ देवगुरु बृहस्पति यानि तपाईँको चाहिँ देवताको गुरु देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभाव भने यहाँहरूका लागि नवम भाग्य भावमा रहेको छ। अत्यन्त सरकारी जागिरको योग यहाँहरूका लागि 100% देखिन्छ सज्जनवृन्द। यहाँहरू जो व्यक्तित्वहरू कोसिस गरिरहनु भएको छ उहाँहरूका लागि त खुसी अवश्य पनि मिल्नेवाला छ है। जसले विगतका समयमा धोका बाधा इल्युजनको स्थिति सामना गरिरहनु भएको थियो उहाँहरूका लागि सरकारी जागिर, सरकारी पद प्रतिष्ठाका कुरामा अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि सुनौलो अवसर प्राप्तिको सङ्केत देखिएको छ। सन् 2026 को सुरुवाती चरणदेखि नै यहाँहरूका लागि अत्यन्त भाग्यशाली समय बनिरहेको अवस्था रहेको छ। र साथमा जहाँ यहाँनिर दृष्टि लग्नमा रहनेछ देवगुरु बृहस्पतिको सज्जनवृन्द, लग्नमा दृष्टि, यसै गरिकन तृतीय भावमा पञ्चम भावमा पनि दृष्टि रहनेछ। र साथमा अत्यन्त शुभ कुनै पनि क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि गुड न्युज या तपाईँको चाहिँ सकारात्मक परिणाम यहाँहरूका लागि प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। र साथमा सोसल वर्क गर्ने व्यक्तित्वहरू जो सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा कार्य गरेर अगाडि बढिरहनुभएका महानुभावहरूका लागि पनि अत्यन्त राम्रो स्थिति रहनेछ।
या व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त यहाँहरूको बुद्धिमत्ता रूपमा तपाईँको चाहिँ धन प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बुद्धि विवेकले यहाँहरूले अत्यन्त भरपूर रूपमा बुद्धि विवेकले साथ दिनेछ। गरिएका कर्ममा सफलता सँगसँगै सन्तानको सुखको स्थिति पनि रहनेछ। सन्तानका काम कारोबारहरू अघि बढ्ने देखिन्छ। सन्तानका कार्यक्षेत्रमा सफलता प्राप्ति रहनेछ र साथमा जो व्यक्तित्वहरू लभ यानि प्रेम जीवनमा हुनुहुन्छ उहाँहरूका लागि पनि सकारात्मकता रहनुको साथसाथमा म्यारिड लाइफमा भने अत्यन्त केही उतार चढाव भए पनि अन्ततः अत्यन्त राम्रो स्थिति देखिएको छ जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि। र साथमा राहु पञ्चम भावमा गोचर गरिराखेको छ, स्याडो प्लानेट ग्रह जो मायावी ग्रह, मैले विस्तृत रूपमा यहाँहरूका लागि बताउँदैछु सज्जनबिद, भिडियो थोरै लामो हुन सक्छ यसमा। र साथमा राहु पञ्चम भावमा जहाँ तपाईँको चाहिँ जुन पछि को समयमा अलिकति तपाईँको चाहिँ श्रीमान श्रीमती बीचको सम्बन्ध जुन रहेको छ त्यसमा अलिकति तिक्तता छाउन सक्छ या शङ्का उपशङ्काहरूको दायरामा आउनुपर्ने अवस्थाहरू रहन सक्छ या कुनै गल्ती नगर्दा नगर्दै पनि शङ्का उपशङ्काको स्थितिहरू चाहिँ नबन्ला भन्न सकिँदैन जहाँ तुला राशि यानि लिब्रा जर्निङ साइन हुने व्यक्तित्वहरूका लागि। र साथमा देवगुरु बृहस्पति जहाँ तपाईँको चाहिँ दशम भावमा गोचर गर्नेछन् जुन पछिको समयमा। र साथमा यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको यो चालले भने यहाँहरूका लागि जीवनमा ठुलो परिवर्तन ल्याउँदैछ, जुन सकारात्मक परिवर्तन रहनेछ सज्जनबिन। र साथमा सकारात्मक परिवर्तन पनि यहाँहरूका लागि जब जागिरका क्षेत्रमा र साथमा वैदेशिक यात्राको योग पनि बनिरहेको छ, जहाँ तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूका लागि विदेशको 99% राम्रो देखिन्छ सज्जनबिन। यहाँहरू चाहे फरेनर कन्ट्रीका लागि अप्लाई गर्दै हुनुहुन्छ या स्टुडेन्ट वर्गहरू हुनुहुन्छ या वर्किङ मा गर्दै हुनुहुन्छ, अनि यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम साबित साथसाथ देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा लाभ प्राप्ति गर्न सक्ने समय, गोल्डन चान्सको समय, इन्कमका लागि अत्यन्त राम्रो समय यहाँहरूका लागि, प्रफिट व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि करियरमा ठुलो चुनौतीका साथमा पनि प्रफिट गेन गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। जब जागिर देवगुरु बृहस्पतिको कृपा आशीर्वादले भने यहाँहरूका लागि जब जागिरमा प्रसन्नता, खुसी, सुख, आनन्दता, नोकरी पेसा व्यवसायमा सफलता प्राप्तिको संकेत सन् 2026 यहाँहरूका लागि मालामालको स्थिति त्यत्तिकै बन्दै छैन, जहाँ धनलाभदेखि लिएर र साथमा साक्षात शनिको कृपा आशीर्वादले भने यहाँहरूका लागि जहाँ शनि ग्रह यानि सटन षष्ठम भावमा रहेको छन्, जहाँ तपाईँको चाहिँ द्वादश भावमा पनि यसको प्रभाव एक्टिभ रहनेछ र तृतीय भावमा पनि एक्टिभ अवश्य पनि गर्नेछन् शनिको दृष्टिले सज्जन। र त यहाँनिर जो व्यक्तित्वहरू मार्केट सम्बन्धीको काम कारोबार गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ या अनलाइन बिजनेस गर्नुहुन्छ या अनलाइन कुनै पनि सामान सेल गर्नुहुन्छ, उहाँहरूका लागि भने धन लाभको स्थिति पक्कै रहेको छ। नयाँ क्षेत्रमा नयाँ क्लाइन्टका साथमा नयाँ व्यक्तित्वहरूको साथमा व्यापार व्यवसाय बिजनेसलाई अगाडि बढाउन सक्ने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम एबिसी के के रहला, पेट सम्बन्धी समस्या, ग्यासको समस्या रहन सक्छ, जोर्नीको दुखाइ या तपाईँको चाहिँ पेट लिभरको समस्या रहन सक्छ। यहाँहरूले दैनिक रूपमा ध्यान योगा मेडिटेसनमा भने अवश्य पनि फोकस गर्नुहोला। हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ सज्जन, दुनियाँको सारा खुसी छ, धन कुटुम्ब वाणी सब छन्, स्वास्थ्य छैन केही पनि छैन। यति कुरा यहाँहरूका लागि रहेको छ, अत्यन्त राम्रो रहेको छ। महालक्ष्मीको चालिसाको पाठ गर्नुहोला, लक्ष्मी चालिसाको पाठ गर्नुहोला र साथमा शुक्रको ओम द्राम द्रिम द्रम सह शुक्राय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। अत्यन्त भाग्यशाली बन्दैछन् जहाँ तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रो स्थिति बन्दैछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट? कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अलिकति शङ्का उपशङ्काको स्थिति जहाँ प्रेममा पनि नमन्ला भन्न सकिँदैन, यहाँहरूका लागि गलत निर्णयको सम्भावनाले कहिलेकाहीँ आफैलाई धोका बाधा इल्युजनको स्थितिहरूमा मडराउन सक्छ, सावधान रहनुहोला। र साथमा एकाग्रता जुन पढाइ लेखाइमा फोकस अवश्य पनि रहनेछ, थोरै चञ्चलता बोधको सामना गर्नुपर्ने अवस्था बनिदिन सक्छ, सावधान रहनुहोला। सन्तान पक्षको चिन्ता रहनेछ तर कार्य सफल रहनेछ। सन् 2026 मा शेयर बजार या तपाईँको चाहिँ कुनै पनि लटरी चिट्ठा या लिँदै हुनुहुन्छ या ठुलो धनराशि खर्च गर्दै हुनुहुन्छ, सचेत रहनुहोला यो क्षेत्रमा चाहिँ यहाँहरू है। र साथमा सकारात्मक पक्ष यहाँहरूका लागि फरक सोच या तपाईँको चाहिँ सोचाइमा परिवर्तनको स्थिति, राइट वे को गेन गर्न सक्ने समय यहाँहरूका लागि अवश्य पनि राम्रो रहेको छ। यहाँहरूको डिजायर परिपूर्ण गर्न सक्ने समय सन् 2026 रहेको छ। अति विश्वासका साथमा कार्य गर्नुहोला, राम्रो रहनेछ। जहाँ तपाईँको चाहिँ दाम्पत्य जीवनमा विश्वासको कमी भएका खण्डमा अनेकौं प्रकारका बाधा इल्युजनहरू बन्ने गर्दछन्। र साथमा यहाँहरूले कुनै पनि व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या कुनै डिसिजन मेकिङ पावरमा अत्यन्त समस्याहरू बनिराखेको छ बुधबारको दिनमा भगवान गणेशलाई दुबो अर्पण गरिदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। मंगल र बुध यो दुईटै बारमा यहाँहरूले गरेका खण्डमा बुधको कृपा पनि आशीर्वाद पनि हामीलाई प्राप्ति रहनेछ। हरियो वस्तुको दान गर्नु बुधबारको दिनमा अत्यन्त बेटर भएर जानेछ। र साथमा यहाँहरूका लागि राहुको नेगेटिभ इस्यु जुन बनिराखेको छ त्यसमा केही कमी भइदिन्छ। गणेशको कृपा, गणेशको पूजा पाठ गर्नाले अत्यन्त राम्रो पनि जहाँ बन्नेछ। र साथमा यहाँहरूका लागि शत्रुहरू पराजितको समय रहेको छ। सन् 2026 शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। रिपु आउट गर्न सक्ने समय बनिराखेको छ। गुप्त शत्रुको भय जुन बनिराखेको थियो या खुट्टा तान्ने व्यक्तित्वहरू जो थिए या साथीभाइ कोही पनि व्यक्ति रहन सक्छ, एबिसी कुनै पनि नहोला भन्न सकिँदैन सज्जनवृन्द। र साथमा शत्रु पराजित गर्न सक्ने वर्ष यहाँहरूका लागि सन् 2026 बनिराखेको छ। ऋण चुक्ता गर्न सक्ने समय बनेको छ यहाँहरूका लागि। कानुनी या तपाईँको चाहिँ मुद्दा मामिला फाँटमा यहाँहरूको विजय हासिल हुने समय यहाँहरूका लागि सन् 2026 रहेको छ। मेहनतको फल जुन विगतका समयमा यहाँहरूले गर्नुभएको थियो त्यही मेहनतको फल शनिले पनि दिँदैछन् यहाँहरूको जीवनमा। र साथमा यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा शनिको बीज मन्त्र पनि जप गर्न सक्नुहुन्छ शनिबारको दिनमा। ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्न सक्नुहुनेछ। भाग्य उदय अवश्य पनि रहनेछ। विदेश यात्रा 99% देखिएको छ सज्जनवृन्द। र वैदेशिक यात्राका काम कारोबार हजुरको अत्यन्त राम्रो भएर जानेछन्। उच्च शिक्षाका लागि जो व्यक्तित्व अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि प्रसन्नता छाउनेछ, खुसी सुख आनन्दताको समय रहेको छ। र आध्यात्मिक क्षेत्रमा पनि प्रगतिको स्थिति रहनुको साथसाथमा र साथमा पितासँगको सम्बन्धमा पनि माधुर्यता यानि तपाईँको चाहिँ सम्बन्ध अझै प्रगाढ भएर जानेछ। र साथमा देवगुरु बृहस्पतिको कृपा अत्यन्त राम्रो देखिएको छ यहाँहरूका लागि। अड्केका काम कारोबारहरू बन्नुको साथमा धर्म कर्ममा मन बढेर जानेछ। र साथमा ओम ह्रीं बृहस्पतये नमः भन्ने महामन्त्रको पनि जप गर्नुहोला, राम्रो भएर जानेछ। आम्दानीका स्रोतहरू अत्यन्त राम्रो भएर जानेछन्। साथीभाइ इष्टमित्र बीचमा अलिकति समयको प्रभावले यहाँहरूका लागि दूरीता रहन सक्छ। यहाँहरूको तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबार अगाडि बढ्नाले जहाँ तपाईँको चाहिँ धेरै क्षेत्रमा सफलता, प्रेम जीवनमा अत्यन्त राम्रो स्थिति, जहाँ तपाईँको चाहिँ कहिलेकाहीँ इल्युजनको स्थिति नबन्ला भन्न सकिँदैन, तापनि सम्बन्धहरूमा भने सुधार भएर जानेछ। धन व्यापार व्यवसायमा मेहनत गरे अनुसारको फल यहाँहरूका लागि शनिले पनि दिँदैछन्। भाग्य कृपा जहाँ तपाईँ देवगुरु बृहस्पतिको कृपा आशीर्वाद जहाँ तपाईँको चाहिँ रहनुको साथसाथमा यहाँनिर सेवा क्षेत्र, कानुनी क्षेत्रमा या तपाईँ सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि नयाँ तपाईँको चाहिँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर प्राप्ति रहनुको साथसाथमा भाग्यले पूर्णतया साथ दिने समय यहाँहरूका लागि सन् 2026 बनिराखेको छ। विदेश सम्बन्धीका काम कारोबार या व्यापार व्यवसाय, अनलाइन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि धन लाभ रहनुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। तर प्रेममा भ्रम, धैर्यता, जहाँ तपाईँको चाहिँ अलिकति जहाँ भ्रमको स्थितिहरू बनिदिन सक्छ, धैर्यताका साथमा कार्य लिनुहोला। र साथमा आय स्तरमा राम्रो भएर जानेछ। सङ्घर्ष जुन गरिरहनु भएको छ त्यो सङ्घर्षको फल पूर्णतया मिल्ने वर्ष रहेको छ सन् 2026 यहाँहरूका लागि। देवगुरु बृहस्पतिले भाग्य खोलिदिनेछन् सज्जनवृन्द। यहाँहरूको कैयौँ क्षेत्रमा या सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त सफलता र भाग्यशाली वर्षका रूपमा रहेको छ सन् 2026, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि नाम, दाम, स्ट्याटस प्राप्तिको समय यहाँहरूका लागि बनिराखेको छ। गुडविल, आफ्नो काम, आफ्नो कला गलाले तपाईँ चाहिँ गुडविल यहाँहरूले क्रिएट गर्न सक्नुहुनेछ, राम्रो भएर जानेछ। र साथमा जो व्यक्तित्वहरू मेडिकल लाइनमा या IT क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि त्यस्तो तवरमा कार्य हस्पिटल लाइनमा या सिए चार्टर अकाउन्ट सम्बन्धीको विषय अध्ययन गरिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो भएर जानेछ। पढाइ लेखाइ परीक्षा प्रतियोगितादेखि लिएर यो सन् 2026 यहाँहरू विद्यार्थीवर्गहरूका लागि पनि अति उत्तम देखिएको छ सज्जनवृन्द, उत्तम सफलता देखिएको छ। जो जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि त अझै खुसीको समय रहेको छ। सन् 2026 नोकरी पेसा व्यवसायमा बढोत्तरीको स्थिति या पद प्रतिष्ठा प्राप्तिको शुभ संयोगको समय रहेको छ, अत्यन्त भाग्यशाली रहेको छ। यहाँहरू तुला राशिका व्यक्तित्वहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय नेसनल इन्टरनेसनल सेक्टरबाट यहाँहरूका पनि काम कारोबारमा धोका बाधाको स्थिति बनिराखेको छ, कामहरूमा उल्झन आइरहन्छ या तपाईँको चाहिँ अनेकौं प्रकारका बाधाहरू सामना गरिरहनु पर्ने अवस्थाहरू, जहाँ तपाईँको चाहिँ कालसर्प दोष जनित दोषको प्रभावले या तपाईँको पितृदोषको प्रभावले या अनेकौं प्रकारका कुण्डलीका ग्रह गोचरको स्थितिमा तपाईँको चाहिँ जहाँ दशा महादशा अन्तर्दशाको प्रभाव बनिराखेको छ भनेपछि जसलाई शान्ति गर्नु छ या विधि विधान सोल्युसन के रहेको छ या कुण्डली एनालाइसिस गर्नु छ या तपाईँको चाहिँ कुन काम गर्नाले बेटर रहनेछ, किन स्लो भइराखेको छ भाग्यमा, त्यो प्रकारको सिचुएसन यहाँहरूको दिमागमा धेरै प्रकारका कुराहरू त्यस्ता खेलिराखेका छन् भनेपछि यहाँहरूको 9846647395 मा वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुन्छ। सही डेट अफ बर्थ लिएर उपस्थित रहनुहोला सज्जनवृन्द। र साथमा शुभ रहोस्, मङ्गलमय रहोस्, भगवती मालिकाको कृपा, पञ्चमुखी हनुमानजीको दया यहाँहरूको जीवनमा बनिरहोस्, मङ्गलमय रहोस्। सन् 2026 यहाँहरूका लागि भाग्यशाली बनोस् सज्जनबिन। ऋण रोग शत्रु बाधा भएको स्थिति हटेर जाओस्, आँटे ताकेको पुगोस्, शुभ रहोस्। ओम नमः।